स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। सर्वप्रथम त म हजुरहरूलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। सर्वप्रथम त म हजुरहरूलाई चाहिँ विजयादशमीको शुभकामना दिन चाहन्छु मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। हजुरहरूको पनि तयारी भइसक्यो होला होइन। अब चाड नजिकै आउँदैछ, कतिजनाको बाहिर जानुपर्ने हुन्छ, कतिजनाहरू घरमै रमाइलो गर्नुहुन्छ होइन। जसरी भए पनि हजुरहरू बाहिर भए पनि, देश विदेशमा भए पनि होइन, अब हाम्रो नेपालमै भए पनि, घरमै भए पनि, जता भए पनि हजुरहरूले चाहिँ राम्रोसँग दसैँ मनाउनु होला होइन। अनि हाम्रो पनि दसैँ सुरु भइसकेको छ। आज हामीले चाहिँ खसीको मासु लिएर आइरहेको छौँ होइन। अब त्यो चाहिँ पक्कु चाहिँ फिपाले पकाइसिन्छ अरे। अनि अब स्पेसल अब हाम्रो घरमा चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ मैले चाहिँ गेस्टहरू बोलाइराखेको छु। गेस्ट हो भनेर हजुरहरूलाई थाहा छँदैछ होला होइन, थाहा छैन भने चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि मैले चाहिँ अब आज दसैँमा पनि अब सबैजनाहरू होइन, अब आफ्नो घरमा टिका लाएर बाहिर गइन्छ, अब हामीलाई पनि जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ सबैजनालाई चाहिँ मेरो घरमा चाहिँ सानो इन्भाइट गरेको छु। अनि अब त्यसको लागि चाहिँ म तयारी गर्दैछु। मेरो के के तयारी भयो भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। आजदेखि चाहिँ हाम्रो दसैँ सुरु भयो। अनि यहाँ चाहिँ पिपाले चाहिँ आज खसीको मासु लिएर आएर काट्दै होइसिन्छ। धेरै ठुलो पिस बनाइदिएको रहेछ, त्यही भएर चाहिँ सानो सानो पिस बनाइरहेको छ। अब यसलाई चाहिँ यहाँनिर मेरिनेट गरेर एकछिन राख्ने। अनि धेरै नहालिसकेको हुन्छ। ल अब यसमा चाहिँ तेल हालिसु न, नुन त चाहिन्छ।
कति हाल्ने? उसै
भयो। अब चाहिँ नुन हाल्यो।
सबै
अब अलिकति हालिदिउँ न। ल यसमा चाहिँ अब नुन।
बेसार
ल अब चाहिँ यसमा चाहिँ मेरिनेट गर्न लागिसकेको छ। यसमा चाहिँ हामीले अदुवा लसुनको पेस्ट अनि यो डल्ले खुर्सानीको पेस्ट, जिरा धनियाँ, तेल, धेरै पिरो नहालिसु फेरि बुवा खाइसिन।
बुवा खाएन
अनि अलिकति तेल, नुन, बेसार, जिरा धनियाँको पेस्ट अनि डल्ले खुर्सानीको पेस्ट हालेर चाहिँ यहाँनिर मोल्न गइरहेको छ। दसैँमा खाने भनेको त यही खसीको पक्कु हो होइन। तर कतिजना खसी नखाने पनि हुन्छ, उहाँले चाहिँ चिकनलाई पनि यसरी नै गरेर खान सक्नुहुन्छ। कतिलाई मन पर्दैन नि। यसलाई चाहिँ मजाले मसलाभित्र पसुन्जेलसम्म एकछिन मजाले मोल्ने। यो मोलिसकेपछि पकाए पनि हुन्छ, एकछिन आधा घन्टा जति राखे नि हुन्छ है, जे गरे नि हुन्छ कि, मतलब नराखे नि हुन्छ, राखे नि हुन्छ होइन।
हुन्छ राख। त्यो पनि
बोसो छ हौ त्यत्रो। मेरो विचारमा चाहिँ तेल चाहिँ नहाल्छ।
3 किलो छैन जस्तो लाग्यो मासु।
ल अब हामीले चाहिँ यहाँनिर सानो पारेर यहाँ पकाउन राखिसकेका छौँ। यसलाई चाहिँ हामीले छोपी छोपी पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले छोपी छोपी पकाउनु पर्ने हुन्छ। एकदमै सानो आँच बनाएको छु। अब चाहिँ मासु चाहिँ यतिको भएको छ, यहाँ चाहिँ पानी आइराखेको छ। यसलाई सानो पारेर पकाउनु पर्ने। अहिले चाहिँ यतिको भएको छ, यो पाकेको त छैन। ल अब चाहिँ मासु पनि पाकिसकेको छ। अब चाहिँ मैले चाहिँ भेजहरू बनाउनु पर्ने छ। अनि यो चाहिँ केराउ आलु इस्कुसको तरकारी पकाउँछु। अनि यहाँ चाहिँ सानो केराउ लिएर आएको छु मैले, मलाई चाहिँ एकदम मनपर्छ क्या सानो केराउ, काँक्रो अनि आलुको अचार। अब बिस्तारो बनाउँदैछु। अनि हाम्रो घरमा चाहिँ को को आउँदै हुनुहुन्छ भन्ने कुरा हजुरहरूले बिस्तारै थाहा पाउनुहुनेछ। अब चाहिँ मैले यहाँ अचारलाई रेडी गरेको छु। अब म यसमा चाहिँ अलिकति तेल हालिदिन्छु। यहाँ चाहिँ इस्कुस पाक्दैछ। अनि केटाकेटीहरूले खसीको मासु खाँदैन भनेर चाहिँ मैले यहाँ चिकन पटपटी भुटिदिन लागेको छु। तिनीहरू त्यस्तो धेरै पिस खाँदैनन् कि भाइ बहिनीलाई मन पर्दैन। अनि यसलाई चाहिँ म मजाले पटपट भुटिदिन्छु, चिकन पक्कु बनाइदिन्छु। यहाँ चाहिँ हाम्रो पक्कु रेडी छ। यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ चिकन बनाइदिएको छु। अब चाहिँ मेरो खाना चाहिँ पाकिसकेको छ, तर गेस्टहरू चाहिँ आउनुभएको छैन, अलिक ढिला हुन्छ होला सायद होइन।
ल गाइस, यहाँ चाहिँ यस्तो देखिन्छ, यो बिस्कुट खाँदैछ होइन, पोटेटो बिस्कुट।
यो चाहिँ मेरो घुस हो भनौँ।
आज दिनभरि भिडियो खिच्दैकोमा घुसले गरे बिस्किट।
यहाँ भित्र चिया पकाउँदैछ।
म चिया बनाउँदैछु।
या अनि यति नै हो।
बिस्कुट वापस जान भिडियो चिया पुरा जा।
अमेरिका जान चाहिँ पाइयो फेरि।
चाय गरम, चाय गरम।
यहाँ फिपा अनि बुवा आइसिन्छ।
अनि पी भइसिन्छ।
फिपी।
चिनी चाहिँ पुग्यो कि पुगेन हाल्नुपर्छ।
मलाई त नभए पनि हुन्छ।
हो, सानो बुवालाई
चिनी हालेको थिएन।
हालेको छु। ल चिया खान्छु भनेको।
अनि यहाँ चाहिँ निरो आमा र निरो आमा हिसिन्छ।
अँ हो नि, दुईजना।
ए म कहाँ खान्छु?
ए खाइस हजुर खाने?
पानी लिएको खान्छ के अरे?
खाने भए नखाने भए
थोरै
थोरै खाने भए। बुवा ल गाइस, यहाँ चाहिँ खाँदै हिसिन्छ होइन, चारजना चाहिँ।
चेन्ज पार्टी हो नि।
यहाँ खाँदै हिसिन्छ। फिपीले पकाएको होइन, आज फिपीले पकाएको।
मिठो भएछ।
फिपीले पकाएको, फिपाले खाएको।
फिफाले मात्रै कहाँ खाएको हो त, सानो बुवाले खाइछ, भाइले, बुवाले।
दसैँको सुरुवात।
दसैँ आजदेखि सुरु हो?
आज फुलपाती
त्यही भएर
अनि घटस्थापनादेखि सुरु होइन?
होइन, आजदेखि चाहिँ स्पेसल के, आजदेखि चाहिँ स्पेसल एकदम घरमा मासुहरू पाक्ने त्यस्तो।
आज चाहिँ रियल होला।
जागिर खाएर बसेको हुन्छन्, अनि तिनीहरू घरमा जानु पऱ्यो नि त।
अँ त नि, म चाहिँ यहाँ खिच्न बसेको। बुवा के ल्याउँ? बुवाले अघि भित्र गएर मलाई थोरै भुजा है भनिसकेको।
म भुजा खानु सक्दिनँ के।
बुवा मिठो भयो हाँसको मासु?
ल गाइज, यहाँ चाहिँ हाम्रो कान्छीले पनि खान सुरु गरिसक्यो। अनि यहाँ चाहिँ यहाँ पो रमाइलो हुँदो रहेछ त, भुइँमा टुकटुक्क बसेर निरु आन्टी हेरेको हेरे हुनुभयो खानु छोडेर।
कसरी खाएको मजै अर्कै हुन्छ।
अन्त म्याडम पनि स्वाक स्वाक सुक सुक गर्दै भए पनि खाँदै हुनुहुन्छ।
परिकार छ यहाँ।
यहाँ पक्कु त मरदले गर्दा।
छैन, मरद तिन टुक्रा
ए हाँस पनि रहेछ।
हाँसको मासु छ यहाँ। तर हाँसको त खै हड्डी मात्रै छ हौ, मासु कहाँ छ?
हाँस भनेको हड्डी खाने त हो नि, मासु नै आयो त।
हुँदैन, सुरुमा पकाउँदै थिएन।
हाँसको हड्डी नै हड्डी हुन्छ।
हाँस भनेको हड्डी नै खाने हो नि त।
हाँसको त हड्डी मात्रै हुन्छ।
अनि यहाँ साउनी चाहिँ के छ?
हड्डी नै हो।
बल्ल फुर्सद पाएँ, खाँदैछु। अनि आफूले पकाएको आफै मिठो।
मिठो भएछ।
जाडो महिनामा मात्रै मासु हुन्छ क्या।
मिठो भयो त आफै नै।
ल गाइज, यहाँ चाहिँ तास खेलिँदैछ होइन, 5जना।
दसैँको उपलक्ष्यमा
पाँचजना, पाँचजना
के खेल्दैछौ?
तास
किट्टी
होइन के त?
किटी,
किट्टी दसैँको उपलक्ष्यमा ल ट्रायल है, दुईटा,
दसैँमा किटी खेल्दैछ
पैसाको है।
एउटा होइन है, दुईटा
पैसाको। यही हो, सबै देखाउनु किन पर्यो, ढ्याक्क गरेर सुतिहाल्नु।
पऱ्यो नि, को को छन् घरमा भन्ने थाहा पाउनु परेन।
ल गाइज, उता मामु, निला मामा अनि बुवा आइसिन्छ।
ल अब चाहिँ हाम्रो यहाँ डिनर पनि हुँदैछ। डिनर खाँदैछन्, सक्यो अलमोस्ट होइन। यहाँ निरु आमा, यहाँ सबैजना खाँदैछ होइन। मिठो छ? मिठो लाग्छ निरु आन्टीलाई होइन। यहाँ मान्छेहरू चाटी चाटी खाँदैछन्। मैले पिरो कम हालेको नि। ल अब चाहिँ यिनीहरू जान लागेका छन् घरतिर। आमा तिनजना कसरी जान्छ हौ?
भइहाल्छ हामी त्यस्तो दुब्ला पातलाहरू मान्छे,
त्यही त, कस्तो दुब्ला पातलाहरू छन् यहाँ, दुब्ला पातलाहरू छन् यहाँ, दुब्ला पातलाहरू छन् के।
हामी जस्तो दुब्ला पातला मान्छे, कस्तो दुब्ला पातलाहरू छौँ हामी।
कस्तो मिठो हावा आएको। ल बाई बाई बाई, ल बाई बाई।